नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, लोकतन्त्र र विधिको शासन भनेको त्यो हो जहाँ जवाफदेहिता र पारदर्शिता हुन्छ। हरेक नीतिगत निर्णयको विधि सम्मत ढङ्गले कार्यान्वयन गरिन्छ, किनकि विधिको तिथि हुन्छ त्यहाँ। जब विधिको तिथि बस्छ तब जनतामा राज्यप्रति उत्कट विश्वास, आड भरोसा र अपनत्व मात्रै होइन, देशप्रति गौरव पनि हुन्छ। सबैले विधिलाई पछ्याउन थाल्छन्। जुनसुकै तह र तब्का किन नहोस्, तर हाम्रा शासकहरूमा यस्तो सद्बुद्धि कहिल्यै फिरेन। बरु परिवारवाद र सत्ता लिप्ताकै कारण गणतान्त्रिक व्यवस्थाप्रति असन्तुष्टिको डढेलो सल्किरहेको बेला काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले परिवारवादी राज्य सत्तालाई गतिलो शिक्षा दिए। त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। यो देश आज जे जसरी अस्तव्यस्त र भद्रगोल भएको छ, त्यसको मूल जड हो परिवारवाद। परिवारवाद त्यस्तो भयानक प्रवृत्ति हो जसले दुनियाँका उन्नत भनिएका लोकतन्त्र या गणतन्त्र नै किन नहुन्, सबै सबैलाई खिर्लिप्पै निलेका बलग्रेती उदाहरण भेटिन्छन् इतिहासमा। यस्तै यस्तै परिवारवादले आज हामी पनि अछुतो छैनौँ र रहेनौँ। दलीय नेतृत्व होस् या प्रशासकीय क्षेत्र नै किन नहोस्, उनीहरू देश र जनताको विश्वासको मत लिएर सत्तामा पुग्ने अनि परिवार र आसेपासेलाई मुख्यालयमा भर्ती गर्ने परिवारवादी चिन्तनले गणतन्त्र खतरामा परेको छ। यो रिपोर्ट हेर्नुहोस्।
जब नेतृत्वले देश र जनता भन्दा परिवार र आफन्तलाई केन्द्रबिन्दुमा राख्छ, तब त्यो देश बर्बादीको भड्खालोमा जाकिन्छ। हो, आज हाम्रो देशमा लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ, तर परिवारवाद र फरियावादको दूषित हावाले दुर्गन्ध छ राज्यका हरेक अङ्ग र निकायमा। लोकतन्त्र र विधिको शासनको प्रबन्ध गर्दै सार्वभौम जनताको उन्नति र प्रगतिका लागि संविधान आफै बोलेको छ। संविधान र कानुनमा जति सुन्दर शब्द चित्रहरू उल्लेख गरिए पनि सत्ता सञ्चालनमा नेता र उनकै आफन्तको हालीमुहाली छ। जसको सत्ताको मनसुन उसकै चल्छ त्यहाँ भनसुन, उनै भनसुन गर्न सक्नेहरूकै तजबिजीमा चल्छ यहाँ हरेक काम कारवाही। हामीले 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना गर्यौं। प्रजातन्त्र पुनर्बहालीसँगै मुलुकले नयाँ अपेक्षा गरेको थियो। शासन व्यवस्थाको हिसाबले अँध्यारो व्यवस्थाबाट हामी उज्यालोतिर अघि बढेका हौं र थियौं पनि। प्रजातन्त्रले मात्रै जनताको शासन व्यवस्था सुदृढ हुँदैन, त्यसका लागि पूर्ण प्रजातन्त्र चाहिन्छ भन्दै शान्तिपूर्ण र सशस्त्र सङ्घर्ष पनि भयो। धेरै जनताका छोराछोरी शहीद भए। मुलुक गएको 16 वर्षदेखि लोकतान्त्रिक गणतन्त्रको राजमार्गमा छ। जनताबाट जनतामाथि शासन गरिने पूर्ण प्रजातन्त्रको हिमायती हामी भयौं र हौं पनि। तर विडम्बना 1.5 दशकको कालक्रममा पनि प्रवृत्ति उही दोहोरियो। व्यवस्थाको नाम लोकतन्त्र भए पनि उही परिवारवाद र फरियावादले अभिशप्त भए शासकहरू।
प्रजातन्त्रपछि नै क्रमशः विकसित रूपमा यो विकास हुँदै आयो। मैले प्रजातन्त्रभन्दा 46 साल पछिका कुराहरू गर्दैछु। 46 सालपछिको स्थिति हेर्ने हो भने परिवारवाद चाहिँ क्रमिक रूपबाट हाबी हुँदै आयो र खास गरी परिवारवाद चाहिँ अब चाहिँ सुरुमै अब 46 सालको सुरुमै देखिएका दुई तीनजना प्रधानमन्त्रीहरूमा, दुईजना प्रधानमन्त्रीहरूमा चाहिँ यो किसिमको प्रवृत्ति देखिएन। अर्थात् कृष्णप्रसाद भट्टराई र मनमोहन चाहिँ अधिकारीको उसमा चाहिँ यो किसिमको प्रवृत्तिहरू देखिएन। तर जब गिरिजाप्रसाद कोइरालाको सरकार देखा पर्यो त्यसपछि क्रमशः यो किसिमको रोग विकसित हुँदै गयो। गिरिजाप्रसादले पनि आफ्नै वरिपरिका परिवारहरू, आफूलाई नै सपोर्ट गर्ने मानिसहरूलाई मात्र अगाडि बढाउने, अफिस मतलब पार्टीमा पनि उनीहरूलाई नै अगाडि बढाउने, आफ्नो वरिपरि राखेर आफ्नो राजनीतिलाई बलियो बनाउने काम चाहिँ गिरिजाप्रसाद कोइरालाले गरे। यही प्रवृत्ति पछाडि अन्य कम्युनिस्ट प्रधानमन्त्रीहरूमा पनि त्यो रोग क्रमशः सर्यो र हुँदा हुँदा यो 62-63 पछिको स्थिति हेर्ने हो भने परिवार बाहेक अरू मानिस नै छैनन् भन्ने प्रवृत्ति हाम्रा नेताहरूमा देखा पर्यो। चाहे त्यो नेपाली काङ्ग्रेसको नेतामा होस्, चाहे त्यो चाहिँ कम्युनिस्ट पार्टीका नेताहरूमा हुन्, यो प्रवृत्तिको विकास भयो। र अब अहिले हुँदा हुँदा यो किसिमको रोग अब विकसित हुँदै अब चाहिँ हाम्रा चाहिँ केन्द्रदेखि लिएर चाहिँ अब प्रान्तसम्म पनि यो विकसित हुँदै गयो। प्रान्तमा पनि यो किसिमको रोग क्रमशः विकसित हुँदै गइरहेको छ। प्रान्तमा पनि यही रोग अगाडि बढेको छ। आफ्नै परिवारलाई मात्र अगाडि राख्ने यो किसिमको प्रवृत्ति त्यहाँ पनि देखा परेको छ। अब हुँदा हुँदा अहिले हामीले के देखिरहेका छौँ भन्दा काठमाडौँका नगरपालिका भित्र पनि, महानगरपालिकाभित्र पनि यो किसिमको रोग विकसित हुँदै गएको छ। आफ्नो मानिसलाई मात्रै सत्तामा राख्ने र यो सत्तामा राख्ने प्रवृत्ति पनि कसरी विकसित भयो भन्दा सही रूपबाट विकसित हुन सकेन। खालि के भन्दा योग्यता अयोग्यतालाई पनि योग्य बनाएर प्रवेश गराउने प्रवृत्तिहरू विकास भयो। त्यसैले यो चाहिँ प्रजातन्त्रको लागि चाहिँ यो कलङ्क हो भन्ने चाहिँ मलाई लाग्छ।
आज राजनीतिक र प्रशासनिक क्षेत्र कहीँ कतै अछुतो छैन। नातावाद, दातावाद, परिवारवाद र फरियावादले खरलप्पै निलेको छ। लोकतन्त्रको आत्मा हो विधि। विधिको थिति अनुशासन। जब सुशासन कायम हुन्छ तब जवाफदेहिता र उत्तरदायित्व हुन्छ हरेक सार्वजनिक क्षेत्रमा। तर हाम्रा शासकहरूले सुशासनको नारा लगाउने तर सत्तामा पुगेपछि जति सकिन्छ लुट्ने, त्यसको दृष्टान्त हो। हिजो राजनीतिमा छिर्दा चप्पल लगाएको नेता आज पजेरोमा कुद्छ अनि महलमा सुत्छ। पुस्तौँ पुग्ने अकुत सम्पत्तिको मालिक भएको छ। उसको जिन्दगी स्वर्ग जस्तै छ। राजनीति सेवा हो, तर शक्तिको दुरुपयोग गरेर उद्योगपति जस्तै बनाएको छ उसले आफ्नो जीवन। उद्योगबाट जे जसरी लाभ लिन्छ त्यसै गरी राजनीतिज्ञले धन सम्पत्ति जोडेका छन्। त्यसका स्रोतहरू भनेका नै धमिजा काण्डदेखि एनसेल सेयर खरिद बिक्री प्रकरणसम्म काफी छन्। धमिजा काण्ड एउटा त्यस्तो भ्रष्टाचार प्रकरण हो जसमा तत्कालीन प्रधानमन्त्री तथा कंग्रेस सभापति गिरिजाप्रसाद कोइराला पुत्री सुजाता कोइराला जोडिएकी थिइन्। बाबुको राजनीतिक शक्तिको आडमा वायु सेवा निगमको जहाज खरिद प्रकरणमा घोटाला भएको थियो, जुन नेपालको इतिहासमा बदनामी छ। यस्तै अर्को प्रकरण हो नक्कली भुटानी शरणार्थी। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दा गरियो सत्ताकै आडमा। यस्ता प्रकरणका मुख्य नायक थिए पूर्व गृहमन्त्री बालकृष्ण खाँड भने यति बेला 30 लाखको बिटो धरौटी राखेर जेलबाट बाहिर निस्किएका छन्। यस धन्दामा कनेक्सन आर्जु देउवासम्म पुगेको थियो नक्कली भुटानी शरणार्थी प्रकरणमा। तैपनि सत्ता र शक्तिको अघि यो देशको कानुन डरायो। आर्जु लगायतका मानिसहरू सुरक्षित रहे। त्यसकारण यस्तै यस्तै घोटाला र प्रकरणकै कारण आज देशमा असन्तुष्टिको डढेलो सल्किएको छ। उन्नत लोकतन्त्रमा पनि जनता निराश छन्। पाखुरी र मस्तिष्क भएका युवा आफ्नै मातृभूमिलाई चटक्कै बिर्सिएर विदेशी भूमिमा भविष्य खोजिरहेका छन्। चाहे त्यो मलेसिया, साउदी, कतार खाडी मुलुक होस् या इजरायल या रुस युक्रेन युद्धमा मार्न र मर्नकै लागि तयार भएका छन्। यद्यपि सत्ताधारीहरू देश बर्बादी भइरहँदा पनि कुम्भकर्ण झैँ मस्त निदाइरहेका छन्।
दर्शकवृन्द, परिवारवाद होस् या फरियावाद, त्यस्तो भयानक प्रवृत्ति हो जसकै कारण कुनै पनि मुलुक उभो लाग्दैनन् र लाग्न सम्भव पनि हुँदैन, किनकि परिवारवादले सबै विधि र पद्धतिको चिरहरण गरेर निश्चित व्यक्तिलाई लाभ दिन्छ, लाखौंका लागि अभिशाप बन्छ। त्यसको उदाहरण खोज्न टाढा अब जानै नपर्ला। तपाई हामी नेपाली जनता नै भुक्तभोगी छौँ। विधि र कानुनको शासनको लागि लोकतन्त्र स्थापना गर्यौं। शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहालहरूलाई विश्वास गर्यौं, नेता मान्यौं, तर सत्तामा पुगेपछि उनीहरू परिवार मोहले हाम्रो लोकतन्त्रलाई खिल्लिप्पै निल्दैछ। कसरी त्यो देखाउने छौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, नेता त्यागी भएन, नेता सादगी भएन भने त्यो देशको अवस्था कहिल्यै सुध्रिन्न नै, बरु खराब, लोभी, पापी नेताको कारण व्यवस्था चिहानघाटमा पुग्न सक्छ। चाहे त्यो बेलायतको 11 वर्षे गणतन्त्र होस्, चाहे श्रीलङ्काका शासकहरूले सत्ता छोडेर कुलेलाम ठोकेको प्रसङ्ग नै किन नहोस्, यस्ता नियति दुनियाँले भोगेका छन्। आज हामी पनि यस्तै यस्तै प्रवृत्तिबाट दासी भएका छौँ, जहाँ लोकतन्त्रको कीर्तन भजन गाउने कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जुको सत्ता संयन्त्रमा फैलाएको भाउजू आतङ्क होस् या बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल पुत्री गङ्गा दाहालले एनसेल सेयर खरिद बिक्री लगायतमा हस्तक्षेप गरेर प्रधानमन्त्रीकै नाक काटिदिएकी छिन्। यो रिपोर्ट हेर्नुहोस्।
मुख्य दलका ती नेता जसले सत्ता र शक्तिको दुरुपयोग गरे, आफ्नै राजकुमार र राजकुमारीलाई किचन क्याबिनेटमा पुर्याए, नैतिकता आचरणलाई सिरानीमा राखेर पुस्तौँ पुग्ने सम्पत्ति जोड्न यस्तो गरिएको थियो र गरिन्छ पनि। जनताको मतले सत्तामा पुगेर देश बर्बाद गर्न परिवारवाद र फरियावादको उपयोग गर्नमा कङ्ग्रेस, एमाले र माओवादीभित्र प्रतिस्पर्धा मात्रै होइन, गलत संस्कारको विकास भएको छ, जसले सुशासन र जवाफदेही शासनको हुर्मत लिएको छ भन्छन् राजनीतिक विश्लेषक राजेश गौतम।
होइन, यो गलत हो। यो किसिमको यो सबै कुराहरू गलत हो। हामीले देख्यौँ 62-63 पछिको स्थितिमा हेर्ने हो भने भ्रष्टाचारमा को व्यक्त छन् चाहिँ व्यस्त छन् भन्दा भ्रष्टाचारमा पनि उनीहरू नै चाहिँ छ, जो परिवारवादबाट भित्र प्रवेश गरेका हुन् उनै व्यक्तिहरूबाट नै देशमा भ्रष्टाचार चाहिँ व्यापक रूपबाट भइरहेको छ। किन भन्दा अब हामीले नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भने हामीले बालकृष्ण खाँडलाई देख्यौँ। बालकृष्ण खाँडपछि उनैको परिवारवादको नाउँमा छिरेको उनैको पत्नीका नामको बारेमा पनि हामीले चर्चा सुन्यौँ। त्यसै गरी प्रधानमा के चाहिँ काङ्ग्रेसको चाहिँ अब चाहिँ सभापति भएका व्यक्तिको चाहिँ श्रीमती आर्जु राणाका कुराहरू पनि सुन्यौँ। देशमा भएका विभिन्न भ्रष्टाचारहरूमा उहाँहरूको नाउँ चाहिँ मुछेर आइरहेको छ। त्यस्तै गरी कङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टीभित्र पनि त्यही किसिमको प्रवृत्ति विकास भइरहेको छ। परिवार पार्टीमा पनि, पार्टीको चाहिँ मुख्य केन्द्रीय समितिमा पनि आफ्नै व्यक्तिहरू आफ्नै परिवारलाई प्रवेश गराउने प्रवृत्ति नेपाल कम्युनिस्ट पार्टीभित्र पनि छ। भने यो पद्धतिले देशलाई सही रूपबाट, देशको शासन व्यवस्थालाई सही रूपबाट अगाडि बढाउन सम्भव छैन। किन भन्दा जनताले त यो कुरो बुझेको छ। त्यसैले जनताको असन्तुष्टि केमा छ त भन्दा जनताको असन्तुष्टि यही परिवारवादभित्र नै छ। त्यसैले यो परिवारवादलाई जबसम्म चाहिँ अन्त गर्न सकिँदैन र यो परिवारवादबाट जबसम्म राजनीतिलाई बाहिर निकाल्न सकिँदैन, देशमा चाहे त्यो गणतन्त्र रहोस्, चाहे त्यो प्रजातन्त्र रहोस्, जुनसुकै व्यवस्था होस्, जुनसुकै व्यवस्थाको लागि पनि यो किसिमको क्रियाहरू चाहिँ गलत हुन् भन्ने मलाई
हो, राजनीतिक विश्लेषक राजेश गौतमले भनेझैँ देश बर्बाद पार्ने यो प्रवृत्ति सीमित दल र शक्तिमा मात्रै सीमित छैन। जो सत्तामा पुग्यो उसले नातावाद र दातावादको सहारामा विधि र पद्धतिको चिरहरण गर्ने गर्दछन्।
काङ्ग्रेस त्यस्तो दल हो जसको इतिहास सबैभन्दा पुरानो मात्रै होइन, मुलुकको राजनीतिक रूपान्तरणमा उसको अग्रणी भूमिका छ। विडम्बना बीपीले जन्माएको कङ्ग्रेस भने उसले भन्दै आएको विचार र दर्शनबाट स्खलित छ। त्यसको विकल्पमा परिवारवादले कङ्ग्रेसलाई धमिराले झैँ खोक्रो बनाएको छ, जहाँ कङ्ग्रेसको कोइराला परिवारमा नोना कोइराला पुत्र शेखर कोइराला, गिरिजा पुत्री सुजता, बीपी पुत्र शशाङ्कहरूले बाबुको विरासतमा पुस्तेनी राजनीतिसँगै सत्ताको स्वाद चाखिरहेका छन्। एकताका खुबै चर्चा गरिएका प्रकाश कोइराला राजतन्त्र र मदिरा मोहमा डुबेर नेपालको राजनीतिबाट अल आउट नै भए। बीपीका माहिला छोरा शशाङ्कको मुहार र मिजास बाबु सम्झाउने खालको भए पनि राजनीतिक खुबीमा सक्षम देखिएनन्। कङ्ग्रेस नेतृत्वमा कोइराला परिवारको विकल्पमा स्थापित नेता हुन् शेरबहादुर देउबा। कोइराला परिवारबाट थिचिएका देउबा खेमा पछिल्लो समय उसकै रबाफ, दबाव र प्रभाव छ कङ्ग्रेसमा। देउबा पार्टी सभापति भए पनि सबै शक्तिको औजार चलाउने मानिस हुन्। देउबा पत्नी आर्जु राणा। देउबाको राजनीतिक उचाइ जति खिया लागेको छ त्यसको भागीदार नै आर्जु हुन्। उनै आर्जुको सत्ता र पार्टीमा खटनपटन हुन्छ र हुँदै आएको छ पनि। लोकतन्त्र र विधिको शासनको वकालत गर्ने कङ्ग्रेसभित्र भाउजूको दबदबा थेग्न निकै मुस्किल छ। कङ्ग्रेसमा आर्जु नायब पदवी लिएकै महारानी जस्तै हुन्। कुर्सीमा देउबा देखिए पनि सत्ताको भित्री पाटोको स्टेरिङ उनै घुमाउँछिन्। देउबाको शक्तिमै चढेर उनी ठूला ठूला स्क्यान्डलमा मुछिन्छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम पोलिएपछि अलिकति तर्सिएकी उनै आर्जु गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा पनि आफ्नो कीर्तिमान राख्न भने छुटाइनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल त्यस्ता मानिस हुन् जसले सामन्त र सामाजिक न्यायका लागि भन्दै बन्दुक उठाए। जनताबाट जनतामा शासित व्यवस्थाका लागि मृत्यु या मुक्ति भन्दै कफन बाँधेका उनै प्रधानमन्त्री दाहालको सत्ता मन पर्दी उस्तै उदेक लाग्दो छ। परिवारवादको भयङ्कर दुर्व्यवसनीमा फँसेका उनी बदनाम छन्। त्यो पनि छोरी मोहले उनको क्रान्तिकारी छवि मात्रै भुत्ते भएको छैन, हाम्रो शासन व्यवस्था नै बर्बाद पारेको छ उनको परिवारवादले। सुन काण्डदेखि एनसेल प्रकरण होस् या सचिवालयमा उनको मनपर्दी आर्जु राणालाई मात खुवाउने खालको छ। प्रधानमन्त्री दाहालको निजी सचिवालयको बिँडो समाएकी उनले सत्तामै रबाब र प्रभाव जमाउँदा प्रधानमन्त्री दाहालका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले राजीनामा दिए जिम्मेवारीबाट। माफिया तस्करहरूसँगको उनको घनिष्ठताले उनलाई नै लाभ भयो होला, तर स्थापित नेता दाहाल नराम्ररी खुइलिएका छन्। तैपनि प्रधानमन्त्री दाहाल रोनाधोना गर्दै भन्छन्, परिवार सकिएर हामी तीनजना भएका छौँ, त्यसैमा एउटी छोरी गङ्गा दाहालमाथि निरन्तर आक्रमण भइरहेको छ। यो आक्रमण गणतन्त्रमाथिको हमला हो भन्छन् रुन्चे स्वरमा। यो हेर्नुहोस्।
मसँग जोडेर प्रचार यो के अरे गिरिजा बाबुले धमिजा काण्डमा गरेको भन्दा प्रचण्डले एनसेल काण्डमा 480 गुणा बढी भ्रष्टाचार गरेको छ। अब त्यो साँचो भएको भए त म बाँच्नै नसक्ने हुन्थ्यो। त्यो झुटो हो भन्ने मलाई थाहा भएपछि त म ढुक्क छु कि अब जति 480 भने पनि 500 1000 बढी छ भने पनि त्यो साबित त हुनेवाला छैन। अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ, त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी एङ्गेज हुन्छ। एउटा छोरी छ बिचरा, त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा।
प्रधानमन्त्री दाहालको यो रुन्चे अभिव्यक्तिबाट प्रष्ट यो हुन्छ कि छोरी गङ्गाको सचिवालयभित्र हस्तक्षेपसँगै माफियाहरूसँगको सेटिङमा उनको साथ छ। यदि उनले साथ दिँदैन थिए भने गङ्गा दाहालले मात्रै चाहेर यति ठूलो प्रकरणमा हस्तक्षेप गर्ने दुस्साहस गर्दिन थिइन् होला। आज गङ्गा दाहाल हुन् या हिजो आर्जुको नायबी प्रवृत्ति नै उस्तै छ। संविधान, कानून र जनताले समेत नचिन्ने यस्ता मानिसहरूलाई सत्ताको चुलोमै पुर्याएर शक्तिको दुरुपयोग गर्न दिने, यसबाट लाभ लिएर पुस्तेनी सम्पत्ति जोड्ने दीर्घ रोगले यो मुलुक संक्रमित छ। यसबाट मुक्ति कहिले पाउने?
दर्शकवृन्द, सत्तामा ओहोर दोहोर गरिरहेका यी देउवा, दाहाल, ओली, नेपाल आदि आदि छन् यहाँ, जसले सत्ताको स्वाद खुबै चाखे। देशलाई आजै एसियाकै कंगाल बनाएर भए पनि आफू र आफ्नो परिवारका पुस्तौलाई पुग्ने सम्पत्ति जोडे। राज्य सत्ताका हरेक निकाय र अङ्गलाई प्रभावमा पारे। देशको कानुन र विधि यिनैका किचन क्याबिनेटका मानिसहरू आर्जु देउवा र गङ्गा दाहाल जस्ताहरूको तजबिजमा चल्ने भयो। लोकतन्त्र त नेताले बेला बखतमा गाउने गायत्री मन्त्र भयो। नेताले जे जति पनि गर्न पाइने, उनका परिवार र आसेपासेसँग विधि र कानुनले खुट्टा कमाउनु पर्ने भयो। जनतालाई कानुन लाग्दा नेताले उन्मुक्ति पाउने यस्तो अवस्थामा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले एउटा कारवाहीको एक्सन गरे। नीतिगत निर्णयमा केरमेट गरेर आफ्नै नाताभित्र जागिर खुवाउने जालझेल गरियो। यही जालझेल गर्ने आफ्नै सचिवालय प्रमुख सहितलाई बर्खास्त गरे किन? त्यो देखाउने छौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी शासकहरूको सचिवालयका नाम चलाइने ज्यादतीपूर्ण प्रवृत्तिलाई उधिनिरहेका छौँ। संविधान र कानुनले समेत खासै नचिन्ने ती मानिसहरूले शासन व्यवस्थामा कति धक्का दिन्छन् र देशलाई कसरी बर्बाद गर्दछन् भन्ने कुरा उजागर गरिरहेका छौँ। आज सचिवालयका नाममा खडा गरिएका संरचनाले राज्य स्रोतको दोहन मात्रै गरेको छैन, लोकतन्त्र नै मास्ने गरी परिवारवाद र फरियावादले जरा गाडेको छ सत्ताको हरेक तह र तब्कामा। यस्तो चरम व्यथितिले गुजुलिएको बेलामा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले एउटा एक्सन गरे, जहाँ सचिवालयको आवरणमा सत्ता र शक्तिको दुरुपयोग गर्ने आफ्नै विश्वास पात्र सचिवालय प्रमुख सहित निलम्बन परे। यो रिपोर्ट हेर्नुहोस्।
हेर्नुहोस्, यी मानिस हुन् नूरनिधि न्यौपाने, जसलाई काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सचिवालयमा प्रमुखको जिम्मेवारी दिएका थिए। महानगर प्रमुखलाई हरेक काममा सघाउनका लागि नियुक्ति भएका यी मानिसले भने पद र सत्ताको दुरुपयोग गरे। पदीय जिम्मेवारीलाई चटक्कै बिर्सिएर एकजना वरिष्ठ अधिकृतको छोरीको जागिरलाई थमौती गर्न उनले पदको दुरुपयोग गरेका हुन्। महानगरकी वरिष्ठ अधिकृत भगवती बिडारीकी छोरीलाई वडा नम्बर 19 मा सञ्चालित स्वास्थ्य प्रवर्धन कार्यक्रममा फेरि निरन्तरता दिनका लागि महानगरको निर्णयलाई किरमेट गर्नमा उनी संलग्न थिए, जसलाई प्रमुख बालेन्द्र शाहले निलम्बन गरे गएको सोमबार। अर्का यी मानिस हुन् रामप्रसाद पौडेल। उनी काठमाडौँ महानगर अन्तर्गतको स्वास्थ्य सेवा विभागको प्रमुख थिए। स्वास्थ्य सेवा विभागको प्रमुखको कुर्सीमा बसेर आफ्नै पदको गरिमा राख्न सकेनन्। महानगरमै कार्यरत भगवती बिडारीकी छोरीको जागिर थमाउन उनले आफ्नो पद र अधिकारलाई लिलामी गरे। नैतिकता हराएका यी मानिसले प्रभावमा परेर यस्तो निर्णय सच्याउन तयार भए, जबकि महानगरले 5 जनालाई मात्र वडा नम्बर 19 मा सञ्चालित स्वास्थ्य प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको थियो। यी अर्का त्यस्तै पात्र हुन् जो काठमाडौँ महानगरको वरिष्ठ अधिकृतमा कार्यरत थिइन्। यी मानिस हुन् भगवती बिडारी। यिनै बिडारीकी छोरीले काठमाडौँ वडा नम्बर 19 मा सञ्चालित स्वास्थ्य प्रवर्धन कार्यक्रममा जागिर खाँदै आएकी थिइन्। तर महानगरले यस कार्यक्रममा 5 जनालाई मात्रै निरन्तरता दिने नीतिगत निर्णय गरेको थियो। महानगरको निर्णयलाई सच्याएर उनी सहितका मानिसहरूले संख्या 6 पुर्याएका थिए। यसरी महानगरको निर्णयलाई उल्टाएर व्यक्ति पोस्ने गरी बदमासी गरेकाले यिनी बिडारी पनि निलम्बनको निशानामा परिन्। गएको सोमबार महानगर प्रमुख बालेन्द्र शाहले छानबिनका लागि पदबाट निलम्बन गरे। पुसमा बसेको कार्यपालिकाको बैठकले वडा नम्बर 19 मा सञ्चालित स्वास्थ्य प्रवर्धन केन्द्रमा 5 जना कर्मचारीलाई निरन्तरता दिने निर्णय गरेको थियो।
तर प्रमुख बालेन्द्र शाहका प्रमुख स्वकीय नूरनिधि नेउपाने सहित स्वास्थ्य सेवा विभागका प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ शाखा अधिकृत भगवती बिडारीले यस्तै बदमासी गरेका थिए। यस्तो बदमासी गरेर महानगरमा कार्यरत वरिष्ठ शाखा अधिकृत भगवती बिडारीले नियतवश आफ्नो छोरी सुप्रिया ढुङ्गेलको नाम उल्लेख गरी 6 जना बनाएको आरोप छ। काठमाडौँ महानगरभित्र जे जस्तो बदमासी भयो त्यो बदमासी प्रमुख बालेन्द्र शाहको महानगर बनाउने सपना विरोधी हो। सुशासन र समृद्ध सहरको परिकल्पना सहित महानगरको जिम्मेवारीमा पुगेका शाहमाथि उनै विश्वासपात्र मानिएका नूरनिधि नेउपानेले गद्दारी गरे। एकजना कर्मचारीको छोरीलाई जागिरमा निरन्तरता दिन उनले गरेको यो बदमासीले बालेन निकै क्रोधित छन्। बदनियतपूर्ण तरिकाले महानगरको निर्णय विरुद्ध जो जसले यस्तो कदम उठाए उनीहरूलाई महानगरले निलम्बन गरेको हो। कार्यपालिकाको निर्णय विपरीत फरक बेहोरा उल्लेख गरी स्वास्थ्य प्रवर्धन केन्द्रमा कर्मचारीलाई निरन्तरता दिने निर्णयमा प्रमाणीकरण गरेको खुलेपछि उनीहरूमाथि निलम्बनको तरवार चलाएका हुन् महानगर प्रमुख बालेन्द्र शाहले। कार्यपालिकाले गरेको निर्णय हेरफेर गरेको आरोपमा उनीहरू निलम्बनमा परेका हुन्। सचिवालयको आवरणमा अवैध धन्दा गर्ने संस्कार स्थापित भएको बेला महानगर प्रमुख शाहको यो एक्सनले महानगरको छवि झन उज्यालिएको मात्रै होइन, लामो समयदेखि मुलुकको कार्यकारी तहमा पुगेर सत्ताको दुरुपयोग गर्नेहरूका लागि पनि उत्तिकै ठूलो झापट हो।
अब यो हेर्नुहोस् कि हाम्रो देशमा अहिले सुशासनको यति कमजोर अवस्था छ। निर्णय गर्ने ठाउँमा बस्नेहरूले, त्यसपछि निर्णय लेख्नेहरूले र त्यो निर्णय लागू गर्नेहरूले आफ्नो व्यक्तिगत स्वार्थ, निजी स्वार्थलाई धेरै नै हितमा राखेर काम गर्ने अवस्था अहिले छ। तर जुन प्रकारले काठमाडौँ महानगरपालिकाबाट मा अहिले जुन कारवाही गरियो त्यो एउटा बहुतै सराहनीय र उदाहरणीय काम भएको छ। यो देशमा भ्रष्टाचार र सुशासनको जुन कमी, जवाफदेहिताको कमी जुन छ त्यसलाई एक थप्पड हो कि र यो एउटा अरूले पनि सिक्नुपर्ने कि यस्तोमा कुनै पनि मुलाइजा हुनु हुँदैन, कुनै पनि कम्प्रोमाइज हुनु हुँदैन यस्तो चिजहरूमा भनेर यो एउटा राम्रो उदाहरण प्रस्तुत भएको जस्तो मलाई लाग्छ।
महानगरको यो कदमले प्रशासनिक क्षेत्रमा परिवारवाद र फरियावादलाई झापट लगाएको मात्रै छैन, पुस्तेनी सत्ता राजनीति गरेर देश बर्बाद गर्नेहरूका लागि पनि उत्तिकै गतिलो शिक्षा भने पक्कै हो।
हो दर्शकवृन्द, मुख्य दलका लागि प्रमुख बालेनको एक्सन एउटा शिक्षा हो। सत्तामा पुग्दा सधैँ श्रीमती, भाइ, छोराछोरीलाई काखी च्याप्ने अनि सत्ता र शक्तिमा खेल्ने यी धमिराहरू हुन्। यिनै धमिराहरूकै कारण यो देशमा विधि बस्न सकेन, तिथिमा चलेन देश। आज आर्जुहरूकै तजबिजमा चल्छन् शासकहरू, गङ्गाहरूकै आदेशमा बिक्री हुन्छन् एनसेल सेयर। यस्तै यस्तै धमिराहरूबाट देश र जनता आजित भएको बेला काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले तिथि र विधिको अभ्यास गरिरहेका छन्। पपुलरिजमको आरोप लगाइए पनि 33 वर्षदेखि यो देश खोक्रो बनाएकाका लागि यो गतिलो झापड पक्कै हो। सुध्रिने कि सकिने ओली दाहाल र देउवाजीहरू। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।